सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु राम भुजेल युट्युब च्यानलमा। र आजको भिडियोमा म बात गर्ने गइरहेको छु 313 जना जुन चाहिँ टिचर क्यान्सल भयो दार्जिलिङबाट उनीहरूको बारेमा। र केही समय अगाडि हाइकोर्टले एउटा टाइम दिएको थियो, 313 जना टिचरहरूले सफलतापूर्वक legally TET teacher eligibility test pass गरेको छ या छैन भन्ने। र अन्तमा रिसर्च हुँदै जाँदाखेरि 313 जना टिचर सेलेक्सन भएको थियो, उनीहरूको टेट पास गरेको कुनै पनि जाँच पडताल गर्दाखेरि पत्ता लागेन। त्यसो हुँदाखेरि हाइकोर्टले सुनवाई गरेको छ, एनाउन्समेन्ट गरेको छ, 313 जना टिचरहरू क्यान्सल भएको छ। आजको दिन सुन्नुमा आउँदाखेरि चाहिँ अनित थापा भयो, लोकल पोलिटिसियन्सहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूले फेरि भन्दैछ कि हामी यो नोकरी जुन चाहिँ रद्द भएको छ यसलाई फेरि हामीले नयाँ नोकरी दिलाएर छोड्नेछौँ अथवा त्यही नोकरी कन्टिन्यू गराउनेछौँ भनेर भनिरहेको छ। र क्यान्सल भएको मध्ये धेरैजना टिचरहरू मेरो आफन्त थिए र मलाई पनि दुःख लागिरहेको छ। तर भारतको सबैभन्दा ठुलो इक्वालिटी बिफोर ल र human right, right to equality जुन चाहिँ छ यो सबलाई हुनुपर्ने, यसमा केही न केही ह्याम्पर भएको थियो। किन भन्दाखेरि चाहिँ जसले पढ्नु त उनीहरूले पढ्यो, तर जसले चाहिँ घुस दिएर अथवा पैसा तिरेर जसले एपोइन्टमेन्ट भएको थियो र त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो क्वालिटीमा ह्याम्पर हुन्छ। जस्तै आजको दिन अमेरिकामा लगभग 60% डक्टरहरू इन्डियाको छ। किन भन्दाखेरि इन्डियामा जब कुनै पनि एउटा गरिबको छोरा राम्रोसँगले पढेर डक्टर क्वालिफाइड हुन्छ, उनीहरूलाई नोकरी पाउनुभन्दा अगाडि घुस माग्ने गरिन्छ। त्यसो हुँदाखेरि चाहिँ इन्डियामा भएको 70% अपरेसनहरू फेल हुने गर्छ र युएसको डाटा हेर्दाखेरि 95% अपरेसनहरू त्यहाँनिर सक्सेस हुने गर्छ। कारण तपाईँले बुझिहाल्नुभयो इन्डिया र युएसको डिफ्रेन्सिएट मैले सर्टकटमा तपाईँलाई बुझाउने कोसिस गरेँ। त्यसै गरी 121 जना प्राइमेरी टिचरहरू घोषणा भयो। त्यति बेला पनि मेरै कतिवटा कन्ट्र्याक्टरहरू जसको अन्डरमा म कुल्ली काम गर्थेँ, सिक्किमको सिप्ला कम्पनीमा, लुपिन कम्पनीमा म उसको अन्डरमा देवाल लाउने गर्थेँ, प्लम वाल गर्ने गर्थेँ र मेरै कन्ट्र्याक्टर 1.5 लाख रुपियाँ होस् या 3 लाख रुपियाँ तिरेर काममा छिर्यो, मतलब त्यो एपोइन्टमेन्ट भयो। र त्यसो हुँदाखेरि चाहिँ बिग्रिने भनेको हाम्रै नेपालीको नानीहरू, किनकि मेरो ठेकादार गएर आखिर के पढाएला जसले चाहिँ एमक्यूको हिसाब पनि गर्न जान्थेन। त्यति बेला पनि मैले जो एमक्यू कसरी गाल्न सकिन्छ, एमक्यूको क्यालकुलेसन कसरी गर्न सकिन्छ, म आफैले उसलाई क्यालकुलेसन गरेर सिकाउँथेँ भन्ने त्यो टिचर गएर आखिर के पढायो होला स्टुडेन्टलाई। र आखिरमा बिग्रिने भनेको हाम्रै नेपाली हो। र बङ्गाल सरकारले ठुलो चाल चलेको थियो हाम्रो नेपालीलाई दबाउनुको लागि। र धेरैजना मान्छेले भन्यो कि कतिजनाको घर त चल्यो, एटलिस्ट आजको दिन दार्जिलिङमा यो गोर्खा ल्यान्डभित्र नपढेर बस्ने भनेको कोही पनि छैन। हामीले आजको दिन खोज्यौँ भने हाम्रोमा धेरै क्वालिटी पोटेन्सियल भएको स्टुडेन्टहरू अथवा नानीहरू भेट्न सकिन्छ। 2019मा मैले food and supply sub inspector एसआईको under West Bengal public service कमिसनमा मैले इक्जाम लेखेको थिएँ 2019मा। र 2019देखि मैले लेखेको रिजल्ट पर्खेको, त्यसको फर्म समथिङ 350 रुपियाँ समथिङ परेको थियो म ओबिसीलाई, र जेनरललाई 500 रुपियाँ थियो र ट्राइबलहरूलाई एससी एसटीहरूलाई 150देखि 200को बिचमा थियो। र मैले 350 रुपियाँ तिरेर त्यो फर्म भरेँ अनि त्यसमा 957 जनाको भ्याकेन्सी थियो। र मैले 2023मासम्म आएर त्यो वेबसाइट चेक गर्दाखेरि रिजल्ट कमिङ सुनै भन्ने देखाइरहेको थियो। That means घोटाला कतिसम्म हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट पनि बुझ्न सकिन्छ। कुनै पनि एउटा कन्स्टेबल होस् या फुड एन्ड सप्लाईको होस् या क्लर्कसिपको होस्, कुनै पनि इक्जाम आउँदाखेरि, कुनै पनि लोकलमा गभर्मेन्ट जबको इक्जाम आउँदाखेरि 5 लाखदेखि 8 लाखजना मान्छेहरूले इक्जाम दिने गर्छ। र तपाईँ सम्झिनुहोस्, एभरेजमा 300 रुपियाँ फर्मको पैसा पऱ्यो भने टोटल बेङ्गालबाट कति पैसा लुट्दो होला बेङ्गाल गभर्मेन्टले। मैले टोटल 5वटा गभर्मेन्ट जबको लागि इक्जाम लेखेर 5वटा कुनै पनि रिजल्ट मेरो हात परेन। मैले वेबसाइटहरू चेक गर्दाखेरि कमिङ सुन नै भनेर देखाइबसेँ 2023सम्म, र हाल फिलहाल आएर मैले चेक गरिनँ। तर 2018-19मा लेखेको इक्जामहरू 2023मा आएर चेक गर्दा पनि, वेबसाइट चेक गर्दा पनि कमिङ सुनै भनेर देखाइरहेको थियो। That means तपाईँहरू बुझ्न सक्नुहुन्छ कि कतिसम्म घोटाला भइरहेको छ भनेर।